हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा बाँच्न।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः।
श्री गुरुदेव भगवानको
जय जय हो।
श्री राधे राधे, राधे श्याम, राधे राधे। आउनुहोस्, हामी सबैजना मिलेर श्री रामचन्द्र भगवानको गुणगान तथा स्तुतिबाट यस कथाको लागि अगाडि बढौँ। हिजो श्री रामचन्द्र भगवानको जन्म भएको छ। आज स्तुतिद्वारा उहाँलाई आसन ग्रहण गराउँ। यहाँ श्री राम जय राम, श्री राम जय राम,
श्री राम जय राम,
श्री राम जय राम,
श्री राम जय राम,
श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्ज लोचन मुख कर कंज पद कंजारुणं श्री राम जय राम।
श्री राम जय राम।
भजु दीन बन्धु दिनेश दानव दैत्य वंश निकन्दनं रघुनन्द आनन्द कोसल चन्द दशरथ नन्दनं।
राम जय राम, श्री राम जय राम।
मंगल मूल भव अंग धड़कन श्री राम जय राम।
श्री राम जय राम। सम्पूर्ण भक्तवृन्दहरू, हामी सबैले आफ्ना आफ्ना गुरुदेवहरूलाई सम्झिनुहोला। हामी उनै सद्गुरुदेवको वन्दना गर्न गइरहेका छौँ। हृदय कमलमा वास गर्न गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। सबैले ताली बजाउनुहोला है। जति पनि भक्तवृन्दहरू हुनुहुन्छ, कृपया हामी गुरु वन्दना गरिरहेका छौँ, सबैले मिलाएर तालीको सेवा गर्दै गर्नुहोला। नयन दियोमा दीप जलाई, नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, कण्ठनादको घण्ट बजाई, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। हरि
दशरथ धेरै नै खुसी छन्, धन दौलत धेरै दान गर्दैछ। दशरथ धेरै नै खुसी छन्, धन दौलत धेरै दान गर्दैछ।
अनि सबै।
रामजीको रूप हेर्न भिड भइरहेछ,
रामजीको रूप हेर्न
भिड भइरहेछ, ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ, ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ, ए मन लागिरहेछ, मन लागिरहेछ, मन लागिरहेछ, मन लागिरहेछ, ए ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ, ए ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ,
ननाच्नेलाई पनि नाच्न मन लागिरहेछ,
खोइ त नाच्न मन लागेन हजुरहरूलाई? जय हो। अब केही छिनमा उहाँलाई पनि हामीले नचाउनेछौँ। सर्वेश्वर शरण दासजी पनि दिवानजीले 1 लाख प्रदान गर्नुभएको छ।
गर्न जान्दिन नभन, गरौँ न दान, गरौँ न दान, समाजमा बढ्नेछ सम्मान, गोर्खा मुर्दाबाद। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। दान दिनु भनेको कस्तो, भनेको कस्तो, जिउँदै स्वर्ग गएको जस्तै हो। गोर्खा मुर्दाबाद। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, भनेको जस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तै हो। गोर्खा मुर्दाबाद। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन।
धेरै धेरै आशीर्वाद छ हाम्रो निमा देवी न्यौपानेज्यू, प्रेम किशोर थारूज्यूबाट 1100, निमा देवीबाट 1100। उहाँहरूलाई एकचोटि छमछम नजाउँ है अब ल।
धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन।
यसरी सबले बस आनन्दका साथमा कसैले पुरी, कसैले हलुवा, कसैले लड्डु, कसैले रत्न, कसैले घोडा, कसैले गज अज लिएर आएका छन्।
ललित की बधाई,
गज रथ तुरग हेम गो हिरा, दिने नृप नाना विधि चिरा।
ललित की बधाई।
विभिन्न प्रकारका यो उत्सव यहाँ निरन्तर चलिरहेको छ। बडा आनन्दको उमङ्ग भइरहेको छ, आनन्दित छन्। यो बिचबाट एकजना आमाको पनि कुर्सी हटाउनुहोस् त त्यहाँबाट, यो बाटो यहाँबाट बिचमा यसरी भक्तहरूलाई आउने मार्ग बिचमा राख्नुपर्छ कि। श्री राधे राधे। यसरी कछुक दिवस बीते यही भाँति, जात न जानिय दिन अरू राति, नामकरण कर अवसर जाने, भूप बोली पठे मुनि ज्ञानी। भगवानको सुन्दर जन्मोत्सव, रामको जन्मोत्सव यहाँ मनाएका छन्। एक होइन चार चार भाइ छन्। कौशल्याका राम, कैकेयीका भरत, सुमित्राका लक्ष्मण र शत्रुघ्न। यी सुन्दर चार चार भाइहरूले आज अयोध्यालाई यति सुशोभित बनाएका छन्, सब आनन्दित छन्। अब दशरथजी महाराजले सोच्नुभयो, मास दिवस भा दिवस पुनि, दिन बितेको थाहा नै भएन, एक महिना भइसक्यो, अहिलेसम्म नामकरण संस्कार भएको थिएन। गुरुलाई बोलाउनु भयो, नामकरण कर अवसर जाने भूप बोली। अरे राजाले गुरुलाई बोलाएर नामकरण संस्कार गर्नुभयो। बडा सुन्दर नामकरणको महिमा छ यहाँ। श्री राधे राधे
राधे राधे।
यहाँ नामकरण राख्दै इनके नाम अनेक अनुपा, मैं नृप कहब स्वमति अनुरूपा। गुरुदेवले भन्नुभयो कि हे दशरथजी, हजुरका छोराहरूको नाम अनेक छन्, मैले के नाम राखौँ? फेरि पनि अनन्त अनन्त नाम भएका हजुरका यी पुत्रहरू मध्येमा जो सबैभन्दा ज्येष्ठ पुत्र हजुरका छन्, ती ज्येष्ठ पुत्रको नाम मैले सो सुखधाम राम असनामा अखिल लोक दायक विश्रामा। श्री राधे राधे।
राधे राधे।
जो आनंद सिन्धु सुख राशि, जो
आनन्द सिन्धु सुख राशि,
करते त्रैलोक सुपासी,
त्रिलोक सुखारी,
सो सुख धाम राम असनामा, सो सुख राम राम असनामा, अखिल लोक दायक विश्राम,
अखिल लोक दायक विश्राम।
दायक विश्राम। भगवान रामको नामकरण हुँदैछ है। गुरुदेवले नाम राख्दै हुनुहुन्छ जो आनन्द सिन्धु सुख राशि। हे दशरथजी, हजुरकै ज्येष्ठ पुत्र हुनुहुन्छ, उहाँ त साक्षात आनन्दका समुद्र हुनुहुन्छ, आनन्दका राशि हुनुहुन्छ, आनन्दका समुद्र हुनुहुन्छ। त्यसैले सीकर तेत्रे लोक सुपासी, सम्पूर्ण तीन लोकलाई आनन्द प्रदान गर्नेवाला हजुरका पुत्र हुनुहुन्छ। जसले हजुरको पुत्रको नाम मात्र लिन्छ, सो सुखधाम अस नाम अरे। बस त्यो सुखको सागर, सुखको समुद्र हजुरको पुत्रको नाम लिने मात्रै खुस आनन्द प्राप्त हुन्छ। अखिल लोकदायक विश्राम, हजुरको नाम लिएपछि अखिल लोकलाई शान्ति प्राप्त हुन्छ, विश्राम प्राप्त हुन्छ। त्यस्ता हजुरको पुत्र, ज्येष्ठ पुत्रको नाम राख्छु मैले राम अरे। सो सुखधाम राम अस नामा। के नाम भयो? राम। के नाम भयो? राम। भन्नुहोस् न त, कता कता छ ध्यान? ज्येष्ठ पुत्रको नाम राम भयो। रमन्ते योगिनो अस्मिन नीति राम भनेर व्याकरणमा हामीले पढ्ने गरिन्छ। जसको नाम लिएर योगीजन रमाउने गर्छन् अरे, त्यस्तो परमात्माको नाम छ। नाम राख्नुभयो ज्येष्ठ पुत्रको राम। बडा आनन्दित हुनुभयो दशरथजी महाराज। यसै गरेर अर्को पुत्रको नाम राख्नुभयो विश्वभरण पोषण कर जोई, नाम भरत अस भरत अस होई। के नाम? अर्को माइलो छोराको नाम। दशरथजीको माइलो पुत्रको नाम के थियो? के राख्नुभयो? विश्व भरण पोषण कर जोई, जसले विश्वलाई भरण पोषण गर्छ। त्यसैले उहाँको नाम मैले भरत अस नाम अरे, भरत नाम राखिदिन्छु भनेर भरत नाम राख्नुभयो। पहिलो राम, दोस्रो भाइको नाम भरत। आहा, कति सुन्दर सुन्दर नाम छ। अब यस्तै गरेर अर्को पुत्रको नाम गुरुजीले राख्दै भन्नुहुन्छ, जाके सुमिरन तेर पुनासा, जाके सुमिरन तेरी पुनासा, नाम शत्रुहन वेद प्रकाशा, नाम शत्रु वेद प्रकाशा।
जपो
अनि जसको नाम लिनाले मात्रै सब शत्रुहरू प्राप्त हुन्छन् अरे। हजुरलाई शत्रुको भएछ भने बस लक्ष्मणको नाम लिने गर्नु अरे, बस शत्रु सब भ्याग्छन् अरे। जाके सुमरते रिपुनाशा, शत्रुहरू ती दुष्टहरू जसले हामीलाई कष्ट दिन्छ तिनीहरू परास्त हुन्छन् लक्ष्मणको नाम लिनाले मात्रै। त्यस्ता शत्रुलाई नाश गर्नेवाला भएको कारणले उहाँको नामै राख्छु मैले शत्रुहन वेद प्रकाश। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
तेस्रो पुत्रको नाम भयो शत्रुघ्न। अनि अर्का तेस्रो नै चौथा पुत्र कान्छा पुत्रको नाम थियो शत्रुघ्न। साइलो पुत्रको नाम के? सबैभन्दा प्यारो भगवान भगवान रामले जसलाई सबैभन्दा प्रिय मान्नुहुन्छ ती भाइ लक्ष्मण। लक्ष्मणको नाम लक्षण धाम राम प्रिय सकल जगत आधार, गुरु वशिष्ठ ते राखा लक्ष्मण नाम उदार। लक्षण धाम राम प्रिय सकल जगत आधार, गुरु वशिष्ठ ते राखा लक्ष्मण नाम उदार। कति सुन्दर अर्को तृतीय पुत्रको नाम राख्नुभयो। किन? लक्षण धाम राम प्रिय सकल। लक्षण धाम अत्यन्त सुन्दर जसको लक्षण छ, जगतको आधार हुनुहुन्छ लक्ष्मणजी, सम्पूर्ण जगत जसको आधारमा छ। लक्ष्मण भनेको शेषको अवतार हो। शेषको शिरमाथि यो सम्पूर्ण विश्व ब्रह्माण्ड छ, जसलाई विश्व लक्षण धाम राम प्रिय सकल जगत आधार, सम्पूर्ण जगतका आधार श्री लक्ष्मण हुनुहुन्छ। त्यसैले उहाँको नामै मैले राखेँ लक्ष्मण। बडा रामका पनि प्रिय, गुरु वशिष्ठ त्यही राखा लक्ष्मण नाम उदार। बडा सुन्दर लक्ष्मण नाम भयो। चारै भाइहरूको सुन्दर नाम वशिष्ठ गुरुदेवले राख्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
हे राम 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 भन्नु होला, मरिजाने दुई दिनको यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। सबैले भन्नुहोस्, नाच्दै गाउँदै आनन्द। मरिजाने दुई दिने यो चोला।
राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला। राम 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 भन्नु होला, मरिजाने दुई दिने यो चोला।
इन्द्रमणि ज्यू एवं विष्णु पौडेलज्यूबाट पनि यहाँ 1105 प्राप्त भएको छ। जोरदार तालीका साथमा उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। धेरै धेरै आशीर्वाद, जय होस्, शुभकामना। यसै गरेर मुक्तिनाथ रोमा खनालज्यूबाट छु विष्णुज्यू एवं अम्बिका भट्टराईज्यूबाट सैना महिना 3बाट पनि 1105 प्रदान होस्।
हरि ओम हरि ओम हरि ओम।
घरमा बाल बालिकाहरूको सुख शान्ति समृद्धि बढ्दै जाओस् भन्ने विशेष शुभकामना छ। अब हाम्रो सम्पूर्ण दिदीहरूलाई एकचोटि छम छम नाचिदिनका लागि म आग्रह गरेँ।
आउनुहरू दिदीहरू कृपया तल जानुहोला। को माया हे हरि शिवजीलाई गौरीको काटेर बाँसुरी हुने हे हरि नगुनी लौरीको कृष्णजीलाई राधाको माया हे हरि शिवजीलाई गौरीको कृष्णजीलाई राधाको माया हे हरि शिवजीलाई गौरीको कृष्णजीलाई राधाको माया हे हरि शिवजीलाई गौरी।
उहाँ दिदीहरूको लागि भजन, हजुरहरूको लागि हो, तल नाच्नु भयो यता तलपट्टि यो स्पेसल हजुरहरूको लागि भजन। सम्पूर्ण हाम्रो दिदीहरूलाई जोरदार ताली बजाएर स्वागत गरौँ। सबैले ताली बजाउनु है, सबैले हात माथि गर्नुहोस्, ताली सेवा गर्नुहोस्।
जन्मेपछि जिन्दगीमा दान गर्न पर्छ, जन्मेपछि जिन्दगीमा दान गर्न पर्छ। राजा होस् या सुकमवासी सबले मर्न पर्छ, सबले मर्न पर्छ। हे हरि हे हरि बाँस काटेर बाँसुरी हुने हे हरि नगुनी लौरीको कृष्णजीलाई राधाको माया हे हरि शिवजीलाई गौरीको कृष्णजीलाई राधाको माया हे हरि शिवजीलाई गौरीको।
अहिले नाच्दै हुनुहुन्छ दान प्रदान गरेर हाम्रो राधा गेवालीज्यू, पवित्रा पौडेलज्यू, विष्णु पौडेलज्यू, रोमा खनालज्यू, शान्ता गेवालीज्यू, अम्बिका भट्टराईज्यू नाच्दै।
निरखै छवि जननी तृण तोरी। यति सुन्दर,
जय जय सिया राम।
अलिकति ध्यान दिनुहोला, भगवान राम, भरत, लक्ष्मण, शत्रुघ्नजीको आज बडा सुन्दर नामकरण भयो। अब सबै माताहरूले बालकहरूलाई काखमा लिएर हेर्दै हुनुहुन्छ, निहार्दै हुनुहुन्छ। कति सुन्दर बालकहरू, आहा दिव्य, हेर्दै तुरन्त मोहिनी लाग्ने, हेर्दै मन रमाउने, हृदय गदगद हुने त्यस्ता ती सुन्दर सुन्दर बालकहरूलाई देखेर बडा आनन्दित हुनुभएको छ। श्याम गौर सुन्दर दौ अरे। अझ उनीहरू मध्येमा पनि भगवान राम अनि लक्ष्मणजी त यति सुन्दर हुनुहुन्छ, यति सुन्दर, आहा, जसले एकचोटि निहार्यो, जसले एकचोटि देख्यो, बस भुल्यो संसारलाई। हामीले संसारलाई सुन्दर मानेर कहाँ कहाँ भौतारिएर दौडेका छौँ। एकचोटि रामको सुन्दरता हेर्नुहोस् बस। जसले रामको सुन्दरतालाई देख्यो, दुनियाँलाई भुलेर उनैको सुन्दर त्यो मुहार, त्यो मुस्कान बस दर्शन गरेर आनन्दित हुन्छन् भक्तजनहरू। श्री राधे राधे। अत्यन्त सुन्दर यो चरित्र। व्यापक ब्रह्म निरञ्जन निर्गुण विगत विनोद, सो अज प्रेम भगति बस कौशल्या के गोद। आज अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा जगतीश्वर, जगतका नियन्ता, न पूर्वम नापि चा परम, पूर्वापरम बही तान्तर, त्यस्ता जसको न आदिको थाहा छ, न अन्तको थाहा छ, न पूर्वको थाहा छ, न पश्चिमको थाहा छ, त्यस्ता अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा आज कौशल्या आमाको काखमा खेल्दै हुनुहुन्छ। जरा अनुभव गर्नुहोस्, जरा ध्यान दिनुहोस् यो छविलाई। ती नारायण परमात्मा जो काल पनि जसबाट डराउँछ, मद भयात बाती बातोयम सूर्यस्तपति मद भयात वर्षतिन्द्रो दहत्याग्नि, जसको भयले इन्द्रले वर्षा गर्छन्, जसको भयले यो वायु जल्छ, सूर्यस्तपति मद भयात, सूर्यले ताप पनि उनै परमात्माको डरले दिन्छन् अरे हामीलाई। त्यस्ता परमात्मा आज कौशल्याको काखमा खेल्दै हुनुहुन्छ। आहा, अत्यन्त आनन्दित कौशल्या आमाहरू हुनुभएको छ। श्री राधे राधे। के भयो, किन उठ्दै हुनुहुन्छ? राधे राधे। यति सुन्दर रेख कुलिस ध्वज अंकुश सोही, नूपुर धुनि सुनि सुनि मन मोहे, कटि किङ्कनी उदर त्र रेखा, नाभि गभीर जान त्यही देखा। अब त्यति दुवै बालकहरू बिस्तारै बिस्तारै अलि बढ्दै पनि गएका छन्। सुन्दर हेर्दा यति सुन्दर देखिन्छन् दुवै बालक, राम, लक्ष्मण, भरत, शत्रुघ्न, सबै चारै बालक। भुज विशाल भूषण जुत भूरी, हिया धरी नख अति शोभा रूरी। अरे भगवानको त्यो शोभा अवर्णनीय छ, यति सुन्दर हुनुहुन्छ प्रभु राम। सबैले दर्शन गरेका छन्। श्री राधे राधे।
राधे राधे।
कृष्णजीको क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। रामजीको क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। रामजीको क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। क्या राम्रो रूप, हृदयमा झलझली झल्कियो। रामजीको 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 क्या राम्रो रूप, मेरा रामलालाको अयोध्याको आँगनमा हिँड्न थालेको। यति सुन्दर मैना मेरा रामलालाको अयोध्याको आँगनमा हिँड्न थालेको।
भएको छ आज दशरथजीलाई, कौशल्याजीलाई। श्री राधे राधे।
बस रानी,
गाधी तनय मन चिन्ता व्यापी, हरि बिनु बर हिन निशिचर पापी।
हुन्छ स्वामी, हुन्छ।
मैले रामको दर्शन गर्न पाउनेछु।
रानी,
स्वामी
हे रानी, हेर त अझै यति ठुलो यज्ञ शुभारम्भ गर्दैछौँ, अहिलेसम्म गुरु पनि आउनु भएको छैन। ओहो,
श्री राधे राधे।
आहा,
प्रणाम गुरुदेव।
प्रणाम
प्रणाम राजन दशरथजी, सौभाग्य मंगलमस्तु।
ओहो प्रणाम ऋषिवर।
जय होस्, जय होस्। आज म अत्यन्त प्रसन्न भएको छु दशरथजी, हजुरको यहाँ आएर। विश्वामित्रले जब दर्शन गर्नुहुन्छ, आहा कति सुन्दर राम, रामको त्यो सुन्दरता, लक्ष्मणजीको त्यो सुन्दरता विश्वामित्र गुरुले हेरिराख्नुहुन्छ बडा आनन्दपूर्वक। मुनि चरणी न मेले सुतचारी, राम देखि मुनि देही बिचारी। तुरन्त उहाँ चारै भाइहरू गएर विश्वामित्र गुरुको चरणमा दण्डवत गर्नुभयो। रामले लक्ष्मणजीले चरणमा
प्रणाम गुरुदेव।
प्रणाम गुरुदेव।
दण्डवत गर्नुभयो। बडा प्रसन्न हुनुभयो। विविध भाँति भोजन करवावा, मुनिवर हृदय हरस्य अति पावा। आशीर्वाद प्रदान गर्नुभयो विश्वामित्रले राम लक्ष्मणजीलाई। अनि त्यसपछि दशरथजीले कौशल्याजीले बडा विविध प्रकारका विविध भोजनहरू प्रदान गर्नुभयो, बडा सुन्दर सेवा सत्कारहरू गर्नुभयो, हैन? गुरुदेवको चरण प्रक्षालन गर्नुभयो, गुरुदेवलाई स्वागत गर्नुभयो। दशरथजीले कौशल्याजीले प्रसन्न हुनुभएको छ विश्वामित्र गुरु। परन्तु आज विश्वामित्र गुरु तयार गरेको छु। मेरो यज्ञमा धेरै दैत्यहरूले मलाई अत्यन्त सताएका छन्, अत्यन्त कष्ट दिएका छन्। त्यसैले म चाहन्छु अनुज समेत देहु रघुनाथा। हे दशरथजी, हजुरले आफ्ना यी सुन्दर दुई पुत्रहरू जुन छन्, अनुज सहित लक्ष्मण सहित श्री रामजीलाई केही समयको लागि मलाई दिइबक्सियोस्।
अरे गुरुदेव, कस्तो कुरा गर्दै हुनुहुन्छ गुरुदेव? मेरो रामलाई मबाट बिछोड गराउँदै हुनुहुन्छ। मैले बरु अरू धन सम्पत्ति जति जग्गा जमिन बरु आधी राज्य नै हजुरलाई म प्रदान गर्छु, तर मेरो रामलाई हजुरले नमाग्नुहोस् गुरुदेव, नमाग्नुहोस्।
दशरथजीले भन्नुभयो, भूमि मागहु भूमि धेनु धन कोसा, सर्वस्व देव आजु महारोसा, देह प्राण ते प्रिय कछु नाही, सो मुनि देव निमिष एक माही। हे गुरुदेव, अरू हजुरले मसँग जे माग्न चाहनुहुन्छ माग्नुहोस्, मैले प्राण दिनका लागि तयार छु, मेरो अरू त कुरै छोड्नुहोस्। मैले गज, हाथी, घोडा, रत्न, सम्पत्ति, अरूको कुरा म यो पुरै राज्य, मेरो प्राण समेत म हजुरलाई दिन तयार छु, परन्तु मेरो प्राणभन्दा पनि अझै प्रिय यी पुत्रहरूलाई हजुरले नमाग्नुहोस्, म दिन सक्दिनँ भन्नुभयो। दशरथजीले बडा विनय गर्नुभयो। सब सुत प्रिय मोहि प्राण की नाई, राम देत नहीं बनै गोसाई। मैले दिन सक्दिनँ, अरू केही माग्नुहोस् गुरुदेव, यो आज्ञा मैले पालना गर्न सक्दिनँ भन्नुभयो। बडा दुखी हुनुभयो पुत्र माग्दा। त्यसपछि विश्वामित्र गुरु उठेर सम्झाउनुहुन्छ, तब वशिष्ठ बहु विधि समझावा, नृपसन्देह नाम स कहौँ पावा। रे दशरथजी, हजुरको जुन यो पुत्र यो पृथ्वीको भारलाई उतार्नका निमित्त यहाँ आउनुभएको छ र हजुर राजा पनि हुनुहुन्छ, राजाको कर्तव्य पनि हो प्रजाको पालन गर्ने, हजुर यहाँको राजा हुनुहुन्छ। त्यसैले हाम्रो यो यज्ञको रक्षाको लागि म विनय गर्छु, हजुरको बालकहरू मलाई दिइबक्सियोस् भन्नुभयो, आग्रह गर्नुभयो, विविध प्रकारले सम्झाउनुभयो। सम्झाइसकेपछि दशरथजीले सौंप भूमि ऋषि सुत बहुविधि देह आशीष, जननी भवन गए प्रभु चले नाई पद शीश। मेरे प्राणनाथ आओ बाबु भनेर दुवै बालकलाई दशरथजीले बोलाउनु भयो। आओ बाबु हो,
आऊ बाबु।
बोलाइ।
पिताश्री,
हजुर बाबु,
के आज्ञा छ पिताश्री?
बाबु अब पुरुषै दौ वीर हरसी,
जननी भवन गए प्रभु चले नाई पद शेष। भन्नुभयो कि हे बालक हो, तिमीहरू मेरो प्राणभन्दा पनि अझै प्रिय छौ, परन्तु अब मैले तिमीहरूलाई गुरुजीको हातमा सौंप्दैछु। तिमीहरू केही समयको लागि गुरुदेवको साथमा जाऊ। अब तिमीहरूको लागि सबै कुरा आफ्नो केही समयको लागि माता पिता सबै गुरुदेवलाई नै सम्झिनु र गुरुदेवको आज्ञा अनुसार काम गर्नु बाबु भन्दै भगवान दशरथजीले राम लक्ष्मणलाई बिदा दिनुभयो। हृदयदेखि लगाउनु भयो पहिला, हैन, यसरी माया गर्नुभयो, त्यसपछि पठाउनुहुन्छ। विश्वामित्र गुरुले दुवै बालकहरूलाई लिएर त्यहाँबाट प्रस्थान गर्नुभयो।
जाऊ बाबु हो।
जो आज्ञा पिताश्री।
अरुण नयन उर बाहु विशाला नील जल तनु श्याम तमाला
रानी छिटो जाउँ।
स्वामी हुन्छ स्वामी, हुन्छ, हिँड्नुहोस्।
कटिपट पीत कसी बर माथा रुचिर चाप सायक तौ हाथ। अत्यन्त दुखी भएर कौशल्यालाई पनि चिन्ता छ, आज मेरो प्राणभन्दा प्रियतम श्री राम जानुभएको छ भन्ने, गएका छन् भन्ने चिन्ता छ। विश्वामित्र गुरुले पनि लिएर जानुभयो। अब विश्वामित्र गुरुको साथ साथमै छन् दुवै बालकहरू, अलग अलग छैनन्, हैन। श्री राधे राधे। भर्खरै पुरा ब्रह्माण्डलाई निल्दिने हो कि जस्तो छ, पुरा बालकहरूलाई उठाएर, पुरा बालकहरूलाई नै उठाएर कोही चबाउने हो कि जस्तो छ। हात फैलाएर ताडका हूँ, ताडका हूँ, ताडका हूँ मैं, हूँ ताडका हूँ, ताडका हूँ, ताडका हूँ मैं, ताडका हूँ, ताडका हूँ, ताडका हूँ, ताडका हूँ, ताडका हूँ, ताडका हूँ, ताडका हूँ। अत्यन्त भयङ्कर। ए दुष्ट, तँलाई मार्छु म अहिले, ले सम्हाल मेरो बाण। भगवानले यसरी बाण प्रहार गर्नुभएको थियो। अत्यन्त क्रोध भएर ती साना साना ती सुन्दर सुन्दर दुई बालकलाई मार्नका निमित्त ताडका आएकी थिए।
आफ्ना अनुयायीहरूलाई बोलाएर, आफ्ना शिष्यहरूलाई बोलाएर यज्ञको शुभारम्भ गर्नुहोस्। हामी यहाँ द्वारपालका भाँति हजुरको रक्षा गरिरहेको छौँ गुरुदेव। हजुरले सुरक्षाको कुनै चिन्ता लिनु पर्दैन।
अवश्य श्रीराम, अत्यन्त सुन्दर कार्य गर्नुभएको छ। आज यस्ता यस्ता राक्षसहरूले मलाई यज्ञ गर्न दिएका थिएनन्। आज यो प्रथम यो तारकालाई पनि, तारकासुरलाई पनि हजुरले वध गरेर धेरै ठुलो कार्य गर्नुभएको छ।
दुवै भाइ दुवै बालकहरू त्यही चारैतिर घुमिरहेका छन् यताउता, कहीँ कसैबाट कोही निशाचर आउँछन् कि कोही बाधा हुन्छ कि कोही विघ्न हुन्छ कि भनेर राम र लक्ष्मणले पुरा चौतर्फा नजर घुमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ।
गुरुदेव, गुरुदेव, यहाँ त हामीहरूलाई राक्षसहरूले विघ्न गरिरहेका छन्, दुःख दिइरहेका छन्, यज्ञ त गर्न दिइरहेका छन् गुरुदेव।
हजुर,
अब यी राम लक्ष्मण आएपछि के हामीले निर्विघ्न रूपमा यज्ञ गर्न पाउँछौँ गुरुदेव?
अवश्य यही शिष्य हो। अब निर्धक्क भएर हामीले यज्ञ गर्दा हुन्छ।
गुरुदेव
हामीलाई राम लक्ष्मणले धेरै सहायता गरेका छन्। तिमीहरूलाई थाहा छैन होला, एउटा राक्षस नै त्यो तारकासुरलाई पनि वध गरिदिइसक्नु भएको छ हाम्रा प्रभुहरूले।
अवश्य गुरुदेव,
चिन्ता नगरिकन यज्ञ गर्नु।
ॐ गं गणपतये नमः।
जो आज्ञा गुरुदेव।
ॐ गं गणपतये नमः। ॐ ब्रह्मणे नमः।
त्यसकै ठिक विपरीत मैले नजर लगाएको छु।
अवश्य लक्ष्मण, मैले पनि तिमी जस्तो वीर भ्राता पाएको छु।
हो
अब हामीले गुरुदेवहरूको यहाँ रक्षा गर्नुपर्छ है।
अवश्य पनि,
निशाच पिचास राक्षसहरूलाई यहाँ हामीले प्रस्तुत हुन दिनु हुँदैन,
सर्वेभ्यो देवेभ्यो स्वाहा।
अवश्य
तिनीहरूलाई जहाँको त्यही मृत्युमा पुर्याउनु पर्छ है लक्ष्मण।
ॐ इन्द्राय स्वाहा। ॐ ब्रह्मणे स्वाहा।
अवश्य श्रीराम, हजुर चिन्ता नगर्नुहोस्।
ॐ विष्णवे स्वाहा।
बरु यहाँ बसेर गफ गर्नुभन्दा जाउँ बाहिर द्वारतिर पनि हेरौँ गएर।
ॐ कृष्णाय स्वाहा।
ल घुमौ दाजु।
यत्र तत्र घुमिराख्नु भएको छ दुवै बालकहरू। परन्तु विश्वामित्रको विघ्न बनाउनका लागि निशाचरहरू उहाँ तत्पर थिए, पहिलेदेखि तत्पर भएका थिए। सुनि मारीच निशाचर क्रोधी लय सहाय धावा मुनि द्रोही। अब त्यो अत्यन्त भयङ्कर एउटा निशाचर हैन, मारीच नाम गरेको त्यो निशाचर त, त्यो मारीच नाम गरेको निशाचर अत्यन्त क्रोधी।
अरे दुष्ट, ए दुष्ट, ए दुष्ट,
यज्ञको दरवाजामा लागेका थिए। हातले समातेर पहिला हातले लास्टमा
यो यज्ञलाई पनि म पूर्ण गर्न दिने छैन,
ए दुष्ट,
भयङ्कर युद्ध। ल ल
तर त्योभन्दा अगाडि म यी दुष्टहरूसँग युद्ध गर्नेछु।
राम तान्नु न यता। ए दुष्ट, तिम्रो यत्रो हिम्मत म हुँदा हुँदै तिमी यसरी यो यज्ञ स्थलमा आएर यज्ञ विध्वंस गर्न खोजिरहेको तिमीले।
ए तिमीहरू यता आऊ।
अलि पर लाने।
उठ, यता आइज, तँलाई आज म कहाँ छोड्छु?
यता
उठ, उठ, यता आइज, यता आइज, उता उता
यो साइडमा, यो साइड।
ए लक्ष्मण,
छेउतिर छेउतिर।
ओम ब्रह्मणे स्वाहा।
उठ,
ओम इन्द्राय स्वाहा। ओम स्वाहा।
ए
भ्राताश्री, लिनुहोस् यो धनुष बाण, यसलाई मार्नुहोस् भ्राताश्री।
चिन्ता नगर्नुहोस्, अब यो दुष्टलाई म मार्नेछु।
सुनि मारीच निशाचर क्रोधी ले सहाय धावा मुनि द्रोही। सुनि मारीच निशाचर क्रोधी ले सहाय धावा मुनि द्रोही। बिनु भर बाल राम तेहि मारा सत जोजन का सागर भ्राता। बिनु भर बाल राम तेहि मारा सत जोजन का सागर।
सबै राक्षसहरूले विघ्न गरिरहेका छन्, अलि चनाखो भएर
विष्णवे स्वाहा।
हो नि लक्ष्मण, त्यही भएर त गुरुदेवले
बस्नुपर्छ है राम।
ओम विष्णवे स्वाहा।
हामीलाई यो द्वारमा खटाएको छ। उहाँको यो यज्ञको
जाउँ।
ओम विष्णवे स्वाहा।
सुरक्षा गर्नका निमित्त हामीहरू यहाँ आएका छौँ। लक्ष्मण, ध्यान दिएर बस है, चारैतिर दृष्टि लगाइराख्नु।
ओम ब्रह्मणे स्वाहा। ओम ब्रह्मणे स्वाहा।
यस्ता निशाचरहरू यहाँ आएर दुःख कष्ट दिइरहेका छन्।
अवश्य अवश्य राम।
ओम ब्रह्मणे स्वाहा।
ल घुम्दै गर है लक्ष्मण, घुम्दै गर, दूर दृष्टि राखेर।
पहिला त मारीच नाम गरेको त्यो दैत्य आयो।
ए म सुबाहु हुँ, तिमीहरू मेरो बाटोमा विघ्न भएर नबस।
को होस् त? ए दुष्ट, यो यज्ञ क्षेत्रमा आउने दुस्साहस तैँले कसरी गरिस्? यता आइज, यता।
यो पनि मेरै क्षेत्र हो। आजबाट यो क्षेत्र मेरो भएको छ। तिमीहरू मसँग मुखमुखै नलाग, मेरो बाटोलाई छेक्ने कोसिस नगर।
दैत्य यतापट्टि आउँछ, यतापट्टि आउने के नजिक, यज्ञको नजिक जाने होइन है सर, यतापट्टि।
ए दुष्ट, त उता यता आइज, त यता। होइन, हामीहरू यहाँ यज्ञको रक्षाका निमित्त यहाँ खटिएका छौँ, तेरो यत्रो दुस्साहस।
ओम ब्रह्मणे स्वाहा।
उठ, अघिदेखि खुब गरिरहेको थिइस्,
पर्खी।
भाग्न आँटेको, कहाँ भाग्छस्? रोक रोक रोक, यता आइज, यता आइज।
मेरो बल तैँले देखेको छैनस्, तँलाई म काल्पनिक मात्र देखाएको थिएँ।
ए कहाँ भाग्छस्, कहाँ भाग्छस्? रोक रोक, कहाँ भाग्छस्?
ओम ब्रह्मणे स्वाहा।
भाग्छस्,
ओम इन्द्राय स्वाहा। ओम इन्द्राय स्वाहा।
ए कहाँ भाग्न आँटेको?
ओम विष्णवे स्वाहा।
ए म कहाँ भाग्दैछु रे? ए पर्खी। ए अझै मेरो तागत सकिएको छैन, पर्खी, म उठ्नेछु।
अलि उठेर अलि
ए
भाग्नु पऱ्यो क्या, भाग्नु पऱ्यो, यता बिच बिचतिर भाग्नु पऱ्यो।
पब्लिकतिर लड्ने, उफ्रिने,
रामी, तैँले मलाई छोएर देखा।
पब्लिकतिर बसेमा।
आइज, अब छोएर आइज यता,
कहाँ भागेको रोक, ए रोक रोक रोक, तँलाई कहाँ छोड्छु म अब? ए रोक रोक, जाऊ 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 जाऊ, ए छोड छोड, ए रोक छोड,
आइज आइज, अगाडि बढ।
यो साइड त यता यता मान्छे बसेतिर, यता मान्छे बसेतिर पल्टिने हुन्छ यो साइडमा।
ए रामी, ए लक्ष्मण, आइज।
यता रामजी लडाइदिनु, रामजी लडाइदिनु उता।
आया।
प्रणाम प्रभु।
बोलो यज्ञ पुरुष भगवान को
जय।
आज
रामचन्द्र भगवान श्याम सुन्दर यो गाउँको कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यस्तो धनुष त मैले कति उठाए उठाए, वन जङ्गलमा कति दाउराहरू उठाए।
होइन, पहिला बस्ने, यहाँ यता साइडमा बस्ने।
यता हेर्नु यता।
प्रणाम महाराज।
श्री राधे राधे। अब अर्को देशको राजकुमार आउने। सीताको विवाह हुँदैछ। जय हो। अब यता आउने, यहाँ बस्ने कुर्सीमा। जय हो।
अरे
चाइनाका राजकुमार, चाइनाका राजकुमार
अरे भाई क्या बोल रहे हो आप? हमारा तो कुछ समझ नहीं आ रहा है।
उहाँले त भन्दै हुनुहुन्छ। सबैभन्दा पहिला हाम्रो चाइनाका राजकुमारले प्रयास गर्नुहुन्छ।
अरे भाई छंग छंग मत करो, जाओ ट्राई करो, ट्राई करो, जाओ।
अब पुरा एकछिन पहिला पहिला प्रणाम गर्ने, केही मन्त्र पढ्ने, एक्सर्साइज गर्ने, अलिकति यसो देखाउने आफ्नो। अब अलि धेरै बल लगाउने, एकदम गरेर कौन चाइनाका राजकुमार पङतेङ पङले सक्नु भएन। अब उहाँ गएर आफ्नो स्थानमा बसिसक्नुभयो। अब आउँदै हुनुहुन्छ नजदिकी देश, छिमेकी देश भारत पटनाबाट आउनुभएका राजकुमार मिस्टर आलु प्रसाद पाण्डेजी।
ला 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 ला।
धनुष त हमै उठाएको हो।
बल्ले बल्ले, इस धनुष को उठा के इसका भंजन करके सीता को तो हम ही लेके जाएंगे।
पहिला प्रार्थना गर्नुहुन्छ, पहिला के सन्देश सबैलाई दिनुहुन्छ। घुम्ने एकचोटि घुम्ने यताउता, त्यही परिक्रमा लगाउने, परिक्रमा नाच्ने। ऐसे गोरख तो हम खूब उठाई गर्छौँ, आलु खाएकै। अब यसो प्रार्थना गर्ने, यसो एक्सर्साइज गर्दै हुनुहुन्छ हैन। एकचोटि यसो यता सीतालाई हेर्ने पहिला, हैन?
अब आहा, कितनी सुंदर है ये सीता, इनको तो हम अपने हाथ से कहाँ निकलने देंगे, लेके जाएंगे बिहार की।
ऐसा
अय्या, होइन यो त हल्लाउन पनि सकिएन त, मैले सक्दिनँ जस्तो लाग्यो। राजन मलाई चाहिँदैन बरु हजुरकी छोरी, म त लागे। अय्या अय्या,
कस्ता कस्ता का गए मुसाका छाउरा दरबारमा।
सब देवी देवताहरूलाई गुरुदेवलाई स्मरण गर्दै अनि प्रणाम गर्दै धनुष गर्न थाल्नुभयो। गुरु हुई प्रणाम मनही मन किना, अति लाघव उठाउ धनु किना, दमक्यौ दामिनी जिमी जब लयौ पुनि नव धनु मण्डल सम भयो हो। अब त बिस्तारै धनुष उठाउनुहुन्छ। एउटै हातले, दाहिने हातले धनुष, देब्रे हातले धनुष उठाइदिनु भयो अनि उठाएर धनुषलाई माथि उठाउनु, माथि उठाउनु भयो, माथि उठाएर तोडिदिनु भयो धनुषलाई यस्तरी, अनि फ्याँकिदिनु भयो। लेत चढावत तेज जगारे, काहु न लखा तेजस उतारे, काहु न लखा तेजस उतारे, तेजस राम मध्य धनु तोरा, हरे भुवन धनि घोर कठोरा, हरे भुवन धनि घोर कठोरा, हरे भुवन धनि घोर कठोरा, हरे भुवन घोर कठोर, जब रवि बाधित निवारण कले, दिग्गरही दिग्गज।
अनि सीताजी महाराजीलाई पनि उठाउनुहुन्छ। अब केही सखीहरू पनि साथमा छन्। जनकजी महारानी, जनकजीकी धर्मपत्नी हैन मैनाजी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। बडा प्रेमसँग अब यहाँ स्वयंवरको तयारी भयो। धेरै उहाँ छन्। राम लक्ष्मणजी पनि उठ्नु भएको छ, विश्वामित्र गुरु पनि वहीँ हुनुहुन्छ, अन्य प्रजाहरू सखीहरू पनि वहीँ छन्। हातमा जयमाला लिन्छन्। खै जयमाला?
सीता, यो माला ल्याऊ।
अब अत्यन्त सुन्दर जयमाला भएको छ। ओ मङ्गलम। अब रामजीबाट अग्ला हुनुहुन्छ, सीताजी एकदम होची हुनुहुन्छ। सीताजीले वरमाला लगाउनका निमित्त उठ्नुहुन्छ, परन्तु उठ्दा पनि वरमाला लगाउनै सक्नुहुन्न। प्रेमसँग राधे राधे। अब रामजीबाट अग्लो हुनुहुन्छ है, ध्यानसँग सुन्नुहोस् है। रामजी अत्यन्त अग्लो हुनुहुन्छ, सीताजी होची हुनुहुन्छ। रामजी त्यसै त अग्ला, त्यसैमाथि अझ खडाउ लगाउनु भएको छ, कमसेकम एक हातको एक बित्ताको भनौँ खडाउ पनि लगाउनु भएको छ। अब यसरी झन् सीताजीले वरमाला लगाउन थाल्दा रामजी झुक्न लाग्नु भएको थियो। लक्ष्मणजीले दादा दादा होइन होइन झुक्न हुँदैन, पहिले सुरुमै यहाँ आएर झुक्न थाल्नुभयो ससुरालीमा, फेरि जीवनभरि झुक्नुपर्छ, त्यसैले अहिले नझुक्नु।
अरे लक्ष्मण, कस्तो दिमाग लगाएको तिमीले, हेर म त झन्डै झुकिसकेको लक्ष्मण।
हो प्रभु, अहिले झुक्न थाल्यो भने त फेरि जिन्दगीभर झुकेको झुकै होला है।
लक्ष्मण, तिमी यति बाठो कसरी भयो भाइ?
बाठै छु नि म।
अब त त्यसो भए ठिकै छ, म त झन् तानिन्छु भनेर रामजी त झन् यसरी झन् शिर ठाडो गराउनु भयो।
ल ल
सीताजीले यसरी वरमाला लिएर उभिनु भएको छ। अब पुर्याउनै सक्नुहुन्न, माथि हातै पुग्दैन। मैले हजुरलाई एकदम उपहारै उपहारले म हजुरलाई पुरिदिन्थेँ, यति उपहार दिन्थेँ मैले आज हजुरको विवाहमा, परन्तु हामी त अहिले यहाँ छौँ, घरबाट बाहिर छौँ, मेरो पासमा यहाँ केही पनि छैन हजुरलाई दिनका लागि, अरू त म केही दिन सक्दिनँ, बस म हजुरलाई केवल प्रणाम गर्न चाहन्छु भनेर साष्टाङ्ग दण्डवत, त्यसरी होइन एकदम तलै झुक्ने, साष्टाङ्ग दण्डवत गरेर लक्ष्मणजीले झुकेर प्रणाम गरिराख्नुहुन्छ। एकछिन प्रणाम गरिराख्नुभयो, बढी प्रणाम गर्दै हुनुहुन्थ्यो, उठ्दै उठ्नु भएन एकछिनसम्म। अब अरे भाइ भाइ यो के गर्दैछु तिमीले, उठ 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 भन्नुभयो। अनि उठाउनका लागि झुक्नुभयो, यताबाट माला लगाइदिनुहुन्छ अरे।
ल ल ल ल लगाइ लगाउ ल ल सबैले बोलो
बोल सियावर रामचन्द्र भगवान।
जय जय हो।
अब तुरन्त यता रामजीले सीताजीलाई पनि लगाइदिनु भयो वरमाला। बोलो सियावर रामचन्द्र भगवान को। सबैजना नाच्नुपर्छ है। टीका नलाउनु, टीका नलाउनु, चरण मात्रै पूजा गर्नु, चरणमा पूजा।
सबै उठ्नु होला है, आरती हुँदाखेरि सबैजना उठ्नु होला, सबैजना उठ्नु होला कृपया।
कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती,